परिवर्तन गाउँपालिकाको 5 नम्बर वडा राङकोट रोल्पाको हामी यो वडा समिति बैठक बस्न गइराखेका छौँ। ती सबै सदस्यज्यूहरूलाई म यो बैठक सुरु भएको पनि जानकारी गर्छु पहिलो कुरो। दोस्रो कुरो, आजको बैठकको प्रस्तावको बारेमा मूलत दुईवटा प्रस्ताव छ। एउटा बाल विवाहलाई उन्मूलन गर्ने बारेमा र दोस्रो कुरा मदिरालाई नियन्त्रण गर्ने बारेमा। सदस्यज्यूहरू, तपाईँहरूलाई थाहा छ, बाल विवाहको बारेमा अहिले चाहिँ विभिन्न चरणका कार्यक्रमहरू गर्दै आउने बेलामा अलिकति कम भएको जस्तो हामीले महसुस गरिराखेका छौँ। तर हामीले सोचेको जस्तो परिणाम हामीले ल्याउन सकिराखेका छैनौँ बाल विवाहको सवालमा पनि। त्यसै प्रकार मदिरालाई नियन्त्रण गर्नुपर्छ भनेर हामी लाग्यौँ। मदिरा नियन्त्रण गर्नुपर्छ भनेर लागिसकेपछि मदिरा नियन्त्रणको सवालमा पनि तुलना रूपमा हिजोको भन्दा चाहिँ के छ भने अलिक कम भएको जस्तो हामीले महसुस गरिरहेका छौँ। तर जुन टार्गेट, जुन चाहिँ लक्ष्य हामीले बनाएका छौँ, त्यो अनुसारको हामीले परिणाम चाहिँ हामीले देख्न सकिराखेका छैनौँ। त्यसो भएको कारणले यो दुईटा विषयलाई, यो दुईटा प्रस्तावलाई जोडेर आज सूचना सञ्चार प्रविधिको त्यो जो विकास भएको छ, जुन टेक्नोलोजीको प्रविधिको विकास पनि भएको छ, यो प्रविधिलाई पनि हामीले उपयोग गर्दै मलाई त कस्तो लागिरहेछ भन्दाखेरि अब हामीले एउटा जनचेतनामूलक र सचेतनामूलक दुवै उसलाई चाहिँ सम्बोधन हुने गरी हामीले चाहिँ यो एउटा टेलिफिल्म,
टेलिफिल्म,
त्यो खालको मुभी पो बनाउनु पर्छ कि।
एकदमै ठिक प्रस्ताव आयो, होइन?
एकदम ठिक छ।
एकदम ठिक प्रस्ताव आयो। यो फिल्म त बनाउनै पर्ने जस्तो देखिन्छ। अलिकति एक आधा घन्टाको फिल्म बनाएर मदिरा सम्बन्धी, बालविवाह सम्बन्धी, त्यसपछि चुरोट, बिडी, खैनी, जे होस् हाम्रा बालबालिकाहरू अलि अब पछिल्लो पुस्ताहरू सुध्रियोस् भन्ने हिसाबले एउटा एक आधा घन्टाको फिल्म बनाएर जनताकहाँ देखाउँदा एकदम राम्रो होला जस्तो लाग्यो मलाई त, अध्यक्षज्यू।
मलाई पनि एकदमै राम्रो लाग्यो।
फिल्म बनाउनु त एकदम राम्रो हो। फिल्म त जसरी बनाउने हो, बनाउनु त जसरी पनि।
अर्को कुरा चाहिँ त फिल्मको नाम चाहिँ के राख्ने होला?
असिम, ए असिम, असिम, ए असिम, कहाँ गया त? किन सुन्दिन? उठ, स्कुल जाने कराइरहेछ। हाय, आउँछु के, रोक।
Hands side. Hands up. Hands side. Hands down.
हो। आज विषयवस्तु भनेको सरसफाइ सम्बन्धी रहेको छ। यसको लागि तिमीहरू सबै तयारी छौ त? ठिक छ। हामीले आज सरसफाइ सम्बन्धी भन्ने पाठ पढ्न गइरहेका छौँ। हामीले हाम्रो घर वरपर सरसफाइ गरेनौँ भने के हुन्छ? के हुनेछ त? हामीले हाम्रो घर वरपर सरसफाइ गरेनौँ भने फोहोर हुन्छ। त्यसैले हामीले हाम्रो घर वरिपरि के गर्नुपर्छ?
नमस्ते दिदी, नमस्ते।
नमस्ते नानी, कताबाट आउनुभयो?
म तपाईँको गाउँमा सरसफाइ कतिको के छ भनेर बुझ्दै आएको नि। तपाईँको घर अगाडि त साह्रै फोहोर गराउनु भएको रहेछ नि। भैँसी पनि सँगै बान्नु भएको छ, गाई पनि सँगै बान्नु भएको छ। के हो फोहोर, लास्टै फोहोर देखिएछ नि दिदी, सफा गर्नु परेन?
अब के को होला नानी, सरसफाइ त अब गरिरहेछौँ। अनि अब गाई बाछा सटाउ मान्छे अब कहाँ हुन्छ र? अब जति गरम लाउने हुन्न, गाई बाछा पाल्ने पऱ्यो, चल्ला कुखुरा पाल्ने पऱ्यो। गाई बाछा सटाउ मान्छे त अब कहाँ हुन्छ र? गाईको मोल मुठ हुन होइजान्छ, हुन्न नानी कति।
पाल्नु त पाल्नु हो दिदी, तर गाई भैँसीको गोठ अलि टाढा बनाइदिनु पर्यो, कुखुराको खोर पनि अलि टाढा बनाइदिनु पर्यो, छुट्टै बनाइदिनु पर्यो कि दिदी। त्यसैले त रोग लाग्न सक्छ दिदी।
अब साथी त कहाँ छ र त नानी? अब मान्छे उफ्रा टाल, अब ऊ गाई भुर्टा टाल, गाई भुङ्नु चल्ला खोर पनि अब अलग्गै टोर्छौँ कि नानी, डोकाल ओर टुल्नु टाल।
त्यस्तो भएर कहाँ हुन्छ दिदी, अलि टाढा बनाइदिनु पर्यो नि। त्यो त सँगै भयो, यता घाँस यता के गराउनु भयो, धेरै फोहोर देखिएन र।
के गर्ने र नानी, हाम्रा जिन्दगी यस्तै गयो, फोहोरैमा बितिगयो।
आमाजु, के सरसफाइ गरिकन च्याचुर पो पार्ने छौ त?
कहाँ होला बुहारी? अब त्यहाँ नानी आइकन त यहाँ फोहोर भयो, आचा सरसफाइ गर्नु पऱ्यो भन्नुहुन्छ, अनि काठ हुन्छ र बुहारी, हम गाई बाछा पाल्ने मान्छे
के हो आमाजु, आजभोलि त गाउँघरमा उयो सरसफाइ गर्ने रे, गाईको गोठ अलग बनाउने रे, मान्छेको घर अलग बनाउने रे, अनि बनिया जस्तो कहाँ हुन्छ र आमाजु? गाईले त्यति गाईको मल पनि उतै हुन्छ, चल्ला कुखुराले त्यतिकै फोहोर पार्छ। अब मेरो घर गएको न झन् नानीले त झन् मलाई त झन् गाली गरेर हुन्छ। अब
कहाँ गर्न पाइन्छ र बुहारी? अब गाई बाछा घाँसपात पो काट्ने कि सोतर पोतर पो गर्ने कि अब सरसफाइ पो गर्ने कि काठ हुन्छ र बुहारी? हुन्न।
के हो आमाजु, बनिया जस्तो कहाँ हुन्छ र सजिलो किसानी त भयो।
क्या सोतर जाने बुहारी?
सोतर जाने भने आमाजु
अबेला भयो ज्ञान क्या सब दिनले दाना काट्ला यो ज्ञान बुहारी, कति बेला आने हौ त?
गइगयो, दिन त पारी गइगयो, त्यही पनि अलिअलि लिएर आइजान है आमाजु।
अबेला भयो बुहारी।
अलिअलि
दे बस्नुहोस् है दिदी, म पनि लागेँ।
चा खाइकन जानु होला नानी, बस्न उरु छैन, म चा पकाइदिन्छु, कालो चाटा छ र बस बस नानी बस।
होइन पर्दैन दिदी, म गइहाल्छु।
आमै आमै, के हो?
मैले घरमा गएर के खाने नि?
आलु उसिया छु, नरभे रोटी र टिउन पनि छ, ती खाइस्। ल नानी ल ल, दुईटा बुला घाँस लग्दे, गाईकन हालिदेस्।
नाइ, म त जान्दिनँ। आमा, मोबाइल कहाँ छ?
के मोबाइल खोज्छ अहिले? घाँस लग्देऊ न, नमान्ने मोबाइल सोबाइल चाहिन्न तँलाई, अहिले के मोबाइल खोज्छ? हुन्छ हुन्छ, म आएपछि पठाइदिन्छु है। हुन्छ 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 हुन्छ। अब छोराछोरी पनि त यस्तो पो हो त। अनि अब क्या हो आमालाई सघाउने, म त मेरो छोरीलाई दुईटा पुला लग भने पनि लग्दै नलगिनको यो सिउरी नि त पो, यो मर्या सिउरी।
तिमी त पहिल्यै आइगी चौटो फुपू।
आइए बुहारी आइए।
जाम फुपू, म बारी उठाइदिन्छु।
हुन्छ बुहारी हुन्छ।
म असिम बोल्दैछु बाबा।
ए छोरी होस्, के छ खबर?
हजुर। ठिकै छ बाबा।
अनि के गर्छस्, पढाइ राम्रो छ कि छैन तेरो?
ठिकै छ बाबा।
पढाइ बिगारी फाल्लास् है, पढाइ बिगारी फाल्लास्। अनि के गर्छ आमा खै?
आमा बाहिर जानुभएछ।
के गर्छ आमाले?
खै बाहिर जानुभएछ, के गर्नुहुन्छ?
अनि पैसा सैसा दिन्छ कि दिन्न आमाले?
दिनुहुन्न।
अनि के लाग्छस् त स्कुल?
त्यत्तिकै जाने हो।
ए ल आमालाई दे त, खै आमा?
आमा, आमा, फोन आछ।
कसको फोन हो?
बाबाको।
के फोन गर्छन् काम बेलानु? यहाँ मान्छेले काम गरिरहेछ, के को फोन? हेलो,
के छ हालखबर?
ठिकै छ। के पैसा दिन्नस्? आफ्नो छोरी यहाँ कति सिरङ्गिया छ, अझ बाबाले उति सिरङ्गाने।
त त्यहाँ अलिअलि पैसा दिए पो हुन्छ त अनि।
अब पैसा के को पैसा दिने? अनि पैसा दिए पनि नदिए पनि कति सिरङ्गिया छ आफ्नो छोरी, अझै पो पैसा दे पैसा दे भनिरहने। कहाँ छ यहाँ पैसा? कहिले आउने हो घर?
अब म पछि आउँछु, दुई महिनापछि मेरो टिकट दिने भनेको छ के अरे, के हुन्छ? अनि त्यहाँ राम्रोसँग गर्नु, खर्च बर्च छ कि छैन घर?
छैन, छिट्टै पठाइदिनु पैसा। यहाँ तिरन तारन गर्ने कति छ?
ल ल ल हुन्छ, म पठाइदिउँला, त्यहाँ राम्रोसँग गर्नु। अनि के छ अरू गाउँघरतिर सबै सन्चै त होला के अरे?
सन्चै छ, ठिकै छ, गाउँघर के होला।
ल ल छोरीलाई दिए त एकचोटि।
ल।
नानी।
हजुर।
राम्रोसँग पढेछ है, कहाँ बरालिरहेछस् क्या त? मम्मी आमाले त त्यहाँ बरालिरहेछ भन्छ नि।
छैन बाबा।
हो, राम्रो पठाइदियो ल। ल ल हुन्छ र।
हुन्छ।
के छ?
के छर्ने जोत्नु लाग्यो बैना?
तोरी छर्ने भने दाजु कि जोत्नु लाग्छु। दाइ कहाँबाट आयो?
म घरबाट यता वडपालिका काम छ र त्यही काममा आएको थिएँ। यहाँ बैनासित तोरीको बिउ छ कि भनेर आएको।
दुई माना छ दाजु, म एक माना छर्ला, एक माना लैजाउला।
हुन्छ, लैजान म छर्नु पर्ला। दिया बैना है। अब सबैको त कालो माटो राम्रो छ, मेरो रातो रातो
अर्काले काले हुँदा दाजु खाइकन जाउला।
खान्न बैना, म त गइजान्छु खान्न।
चिया पकाउँदा खाइकन जाउला।
खान्न बैना, म त गइहाँ है। खाने फेरि खाउँला।
जाऊ।
ए फोन आयो। हेलो हेलो, भन न।
असिम हो? आज के असिम?
भन।
तिमी र म बागमारा घुम्न जाने है। अनि त्यो रानीको छ नि, त्यो रानीको त्यो मेलडाँडा त्यो ओखर ढल्या छ नि, त्यहाँनिर आऊ, म त्यहाँ पर्खिन्छु, तिमी छिट्टो आऊ है।
ए आज त मेरो स्कुल छ नि, तिमीलाई पनि थाहा छ न।
ए छाड्यो स्कुल स्कुल, आज मजाले बागमारा घुम्नुपर्छ, अनि भोलि जाउँला नि स्कुल। ल
ल ल हुन्छ, तिमी भन्छौ भने आइहाल्छु नि। ल ल, तिमी त्यही पर्खेर बस।
ल ल ल, छिटो गर है त है।
ल ल हुन्छ, ल ल।
ल छिट्टै आऊ ल।
असिम, ए असिम, असिम, हो ल ल आए म, पर्खिँदै गर, आए।
के आउँदा आउँदै ढिलो भयो कि? आया आया आया, पेट दुख्यो कि? आया।
बबिता उठ, के भयो तिमीलाई? उठ त, के भयो?
आया बबिता, पेट दुख्यो। आया, पेट दुख्यो कि? म सक्दैन, तिमी जाऊ। आया आया, पेट दुख्यो। आया आया आया, कस्तो पेट दुख्यो। आया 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 आया, कस्तो पेट दुख्यो कि? आया आया, यस।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
हौ,
कस्तो डरानिदिएको के, यस्तो डरानिदियो आयो।
अब जाने होइन, जाऊ न।
जाने नि, जान त त्यही परेको तिमीलाई यस्तो ढिला गरेको कस्तो।
ल ल ल ल, जाऊ न,
अनि किन ढिलो गर्ने यति?
ढिलो भइहाल्छ नि आउँदा आउँदै।
ए हो र। अनि स्कुल गएन आज?
ह्या, कहाँ स्कुल जानु? म त बबितालाई यहाँ कस्तो पेट दुखेर पेट दुखिया छ भनेर ठगेर आएको तिमीलाई भेट्नको लागि। हेर न, बबिता मात्रै स्कुल गएको छ, म त यता आएको। घरमा थाहा पायो भने कस्तो गाली गर्छन् होला। म तिमीलाई भनेर यता आएको।
Good morning, sit down. How are you?
Sit down, thank you. विद्यार्थी भाइ बहिनी हो, आजको हाजिरी लिने बबिता, नरेन्द्र, दिलीप, किरण, गोविन्द, सबैले असीम।
असीम त बाटोमा आउँदा आउँदै पेट दुख्यो भनेर घर गयो सर।
कति टाढा हो कि यो बागमारा पनि?
अब यही पारी त हो नि, अब त आइसक्यो नि, नजिकै छ। हेर असीम, आज त बागमारा गइन्छ है, अनि धेरै समयपछि बजारतिर अब समय मिलाएर कि अब स्कुल पनि यस्तै हो, आज एक दिनलाई स्कुल पनि छाडिदिउँ, बसेर चाहिँ आज मजाले बागमारा बजार।
हुन्छ, ल ल, भइहाल्छ नि। हुन्छ। बुझेँ।
ल ल, ल्याऊ हात ल्याऊ त, हात ल्याऊ त। ल ल ल
ए ए, समाउन समाउन।
ल, आऊ ल। हो। आहा, बागमारा बजार हेर त असीम, क्या दामी छ है।
यही हो बागमारा?
हेर न, हेर त्यो
आहा, कति राम्रो रहेछ,
नदी पनि कत्रो बगिरह है। ऊ त्यो हेर, त्यो पारि त्यो रेड क्रसको भवन छ त्यहाँ, अनि माथिको गाउँ हेर न त्यो।
कति राम्रो रहेछ,
आज चाहिँ मजाले तल्लो बजार पल्लो बजार चाहिँ घुम्नुपर्छ है।
कस्तो राम्रो के यो, कति राम्रो बनाउनु रहेछ है।
हेर न पारिको गाउँहरू, त्यो डाँडाहरू हेर न, त्यो माथि छ नि।
त्यो माथिको डाँडा झन् कति राम्रो के, त्यहाँ जान पाए कस्तो राम्रो हुन्थ्यो है, कति राम्रो रहेछ।
सबैभन्दा चाचरी राम्रो छु हजारमा, आइपुग्या छ चाचरी बागमारा बजारमा। बाबा।
अहो भाइहरू, ल जाऊ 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 जाऊ।
ल ल, आज खानुपर्छ है।
यहाँहरूलाई के चाहियो होला?
साहुजी, हामीलाई यो दुई बोतल स्ट्रङ बियर दिनुहोस् त।
ल ल ल, हवस् हवस्,
साउजी, एक प्याक भोट्टा पनि दिनु है।
ल ल ल, हवस् हवस्।
आज त यो होटलमा बसेर मजाले खानुपर्छ। ल यहीँ बसौँ है ल, खानुपर्छ आज ल।
Good morning, all sit down. ल नानी बाबुहरू, आजको चाहिँ हाम्रो विषयवस्तु हो, कुन विषयवस्तु हो? आजको विषयवस्तु चाहिँ के हो भने सामाजिक कार्यमा ध्यान दिनुपर्ने कुराहरू है। हामीले 20 वर्ष पुगेपछि मात्रै विवाह गर्नुपर्छ है। अनि धुम्रपान लगायत अन्य कुलतमा लाग्नु हुँदैन। ल रमित भन त, किन लाग्नु हुँदैन?
किनकि सर। ए के बेटा, हेर न बेटा, मैले पनि त खाएको नि, लागेकै छैन। उठ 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 उठ, छोड भने छोड, उठ, छोड छोड, उठ न, उठ उठ न भने, उठ न भने, छोड न, उठ उठ न, छोड
खै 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 भाइहरू, के हो यो, के हो? होइन, के को रमिता हो यो?
के को रमिता हुने नि? रक्सीको रमिता हिजो जन्मिन पाएका छैनन्।
के हालत भइरहेको छ यो बीच बाटोमा?
अहो, के को जुग जमाना आयो यस्तो बाप।
यस्तो हेर त, यो यो यो
न, उठ।
उठ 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 उठ, यता ल, यता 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 यता। कहाँ हो घर?
राङकोट,
बुवा कहाँ छन्?
कटार,
कति कक्षामा पढ्छौ?
8 क्लास,
कति क्लासमा पढ्छौ?
8 क्लासमा पढ्छु, 19 वर्ष।
कति वर्ष भयो? तिम्रा बा कहाँ छन्?
मलेसिया।
तिम्रो बुवा कहाँ छन्?
Saudi, Saudi, Saudi.
अलि ठुलो स्वरले भन्। तिम्रो बा कहाँ छन्?
मेरो साउदी, साउदी।
हाँ? तिम्रो बुवा कति वर्ष भयो तिमी?
उता विदेश। 16 वर्ष।
साले फटाहरू, तिमी फटाहरू साउदी अरबमा तिम्रा बाउहरूले चाहिँ 50 डिग्री घाममा पसिना बगाएर पठाएको पैसाले तिमी रक्सी खाएर यहाँ उडाउने, बाटोमा मजा गर्ने तिमीहरूले लाज लाग्दैन तिमीहरूलाई? अनि तपाईँहरूले चाहिँ यत्रो रमिता हेरिराख्नु भएको छ यो बीच सडकमा, तपाईँहरूलाई कसैले लाज लाग्दैन? यत्रो आफ्नो बजार, आफ्नो गाउँ, आफ्नो सहरको ठाउँमा चाहिँ यत्रो चाहिँ यो साउको कसले खुवाएको यो रक्सी?
को यो रक्सी खुवाउने साउजी को?
मै हो हजुर, मै हो।
तपाईँले हो? ल यहाँ आउनुहोस्।
हो हजुर, हो
तपाईँको छोरा छ कि छैन?
हजुर छ, 16 वर्ष भयो।
कति वर्षको? तपाईँको छोरालाई रक्सी खुवाउनुहुन्छ?
खान्न हजुर।
खान्न। यिनीहरूलाई तपाईँले किन रक्सी खुवाउनु भयो?
अब खै हजुर, खान भनेर आइहाल्छन् हजुर। अब के गर्ने, दुई चार वर्ष आशले हजुर, अब के गर्ने हो र, अब दुई चार वर्ष अब व्यापार भइहाल्छ कि भन्ने हिसाबले अब आशै आशले गर्दा हजुर के गर्ने, गल्ती भयो हजुर।
होइन, तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई रक्सी किन खुवाउनुहुन्न, तपाईँले कुलतमा किन लगाउनुहुन्न भनेपछि तपाईँले मेरा छोरी छोरीहरू राम्रो हुन् भन्न चाहनुहुन्छ कि हुन्न?
हो हजुर, हो, त्यो त पक्कै हो हजुर।
तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई राम्रो हुन चाहनुहुन्छ भने अरूको छोराछोरीलाई पनि तपाईँले निगरानी गर्नुहोस्, अरूको छोराछोरीलाई पनि तपाईँले राम्रो बनाउनुहोस्, अनि मात्र तपाईँको छोराछोरी राम्रो हुन्छ।
हो हजुर, हो
होइन भने तपाईँ चाहिँ अरूको छोराछोरीलाई तपाईँ व्यापार बिजनेस भनेर चाहिँ जस्तो पनि हुँदैन, तपाईँको छोराछोरीलाई चाहिँ म राम्रो बनाउँछु भनेर हुँदैन। त्यसैले हामी सबैले चाहिँ लाग्नुपर्छ। यस्ता यिनीहरू नाबालक छन्, 15, 16, 17 वर्षका, यिनीहरूको आखिर के दोष छ?
हजुर, हजुर, हो हजुर, हो,
दोष तपाईँ हाम्रो हो, जसको चेतना छ, जसको भित्र दिमाग छ, जसले हामी सोचेका छौँ।
हो हजुर, हो
हामीले हो सोच्नुपर्ने, यिनीहरूले होइन। यी त नाबालक हुन्। नाबालकको निमित्त हामीले सोच्नुपर्छ। हामी भन्छौँ हाम्रो देश बनेन, हामी भन्छौँ हाम्रो समाज बनेन, हामी भन्छौँ हाम्रो गाउँ बनेन, हामी भन्छौँ हाम्रो ठाउँ बनेन।
हो हजुर, हो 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 हजुर, हो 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 हो, ठिक हो हजुर।
यसरी बन्छ ठाउँ, यसरी बन्छ देश।
ए बन्दैन हजुर, यसरी बन्दैन।
त्यसैले सुरुमा सबभन्दा पहिले आफ्नो घरभित्र बनाऊ, आफ्नो घरभित्रको परिवारलाई बनाऊ, त्यसपछि वरपर रहेका आफ्ना छिमेकीहरूलाई बनाऊ, त्यसपछि हाम्रो गाउँ बनाऊ, त्यसपछि हाम्रो ठाउँ बनाऊ र हाम्रो समाज बनाऊ, अनि बन्छ देश।
हो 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 हजुर, हो हो हजुर, हो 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 हो
हामी भन्छौँ नेताहरूले देश बनाएनन्, नेताहरूले देश बिगारे।
हो हो हजुर, हो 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 हो
तर नेताहरू भनेको बटुवा हुन्, बटुवा बाटो मात्रै देखाउने काम गर्ने हामी हो, हामीले बनाउने हो। त्यसैले हामीले समाज बनाऊ, समाज बनाएर मात्रै हाम्रो देश बन्छ, हाम्रो गाउँ बनाऊ, हाम्रो ठाउँ बनाऊ, हाम्रो छिमेकी बनाऊ, हाम्रो परिवार बनाऊ।
हो हो, ठिक हो हजुर, हो हो हो, ठिक।
यो हालतले हुँदैन, यस्तो हालतले हुँदैन। ल जानुस्।
हवस् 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 हजुर, नमस्कार हजुर है। हवस् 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 हजुर, हवस्।
अनि तिमी चाहिँ छोरी मान्छे, छोरी मान्छेले पनि रक्सी खानुपर्छ?
गल्ती भयो सर,
लाज लाग्दैन
माफ गरिदिनु न एकचोटिको लागि।
कि महिला र पुरुषको अधिकार बराबर छ भनेर तिमी पनि रक्सी खाएर यो चाहिँ केटाहरूसँग हिँड्ने हो? अब तिमीहरूलाई सबलाई चाहिँ माथि चौकीमा लगिन्छ, चौकीमा लगेर तिमीहरूलाई कति दिन कारबाही गर्ने हो, त्यसपछि मात्र छोडिन्छ।
गल्ती भयो सर, गल्ती भयो सर।
कान समात्यौँ सर।
आइन्दादेखि हामी कहिले यस्तो गर्ने छैनौँ सर। खाँदैन।
आजदेखि आइन्दा गर्ने कि नगर्ने यस्तो?
नगर्ने सर।
अरू गाउँघरमा भएका सबै साथीहरूलाई नगर भन्ने कि गर भन्ने?
नगर भन्छु सर, म भन्छु, म त भन्छु।
कान समातेर 10 चोटि उठबस गर। ल कान समातेर 1 2 3 4 5 6 7 8 9 10। उठ, हट, जाऊ आफ्नो आफ्नो घर। हेर्नुभयो आदरणीय दर्शकवृन्द, सम्पूर्ण यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई चिनिसक्नुभयो म को हुँ भनेर, मेरो टोपी देखिसक्नु भएको होला। हामी सबै आफ्नो ठाउँमा जिम्मेवारी बनाऊ, आफ्नो ठाउँमा जवाबदेही बनाऊ। हामी सबैको बालबच्चा छ, हामी सबैको सन्तानहरू छन्। हामी एकले अर्काको सन्तानको निगरानी गरौँ, हाम्रो सन्तान पनि राम्रो होस्, हामी सबैले एक अर्काको सन्तान राम्रो होस् भन्ने चाहना गरौँ। त्यसैले जानुस् सबै, तपाईँ पनि आफ्नो आफ्नो घर घर जानुहोस्, यहाँ नबस्नुहोस्, सबै जानुस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे सरी दुनियाँलाई निहाले त आकाश पनि बन। मन बिनाको मन ठुलो कि धन बिनाको मन, धन बिनाको धन धनलाई छ मनको खाँचो मैना, बोइ नमस्ते। सन्चै छौ बोइ?
आँखा फुट्ला उरे पनि खोले पनि हुन्न।
आजकल कहाँ छौ त बोइ?
निमाङ।
ए निनमाङ। आज कता जाने हो त बोइ?
यहाँ गइरहेको छ अब रामधन आबु।
राम हेर्न आया हो त? राम हेर्ने भए त आज सुटिङ छ रे, नाचौँला है बोइ।
नाच्दैन म त।
उहिले नाचिनौ र बोइ?
नाच्ने बा।
बोइको पालामा नाचिनौ र?
नाच्ने उही त।
किन?
नाच्दैन त्यो।
आमाज्यू, तिम्रो छोरा बागमारातिर गएको थियो अरे, मेरो छोरा पनि बागमारा गया। के गरे अलि सम्झाइ बुझाइ गर्नु होला।
मेरो छोरालाई मात्रै नभन, तिम्रो छोराले झन् पहिला गर्थ्यो अरे।
कि त
छोरालाई मात्रै किन भन्छौ?
मेरो छोरा मानु गयो, तेरो पनि गयो क्या?
मेरो छोरा खचिलो, मेरो छोरा खचिलो न तिम्रो छोरा खचिलो।
मेरो छोरा सबैका
सबैका उस्ती हो। मेरो छोरा
यो कहाँबाट आन्छ हो? यो कहाँबाट आन्छ? यो कहाँबाट आन्छ ह? अनि त कहाँ गइथिस्? स्कुल गइथिस् कि कहाँ गइथिस्? त कहाँबाट आन्छस्? बागमारा गई के हालत गरिस् थाहा छ? त पोटी हाल्न नि, तेरो पोटी हाल्न नि, त पोटी हाल्ने, त साकिने, त पोटी हाल्ने।
असिम, हिजो किन नआएको तिमी?
सर, म त नि पुरै पेट दुखेर बबितालाई नआउने भनेर भन्न पठाएको नि तपाईँलाई।
आजको यस शिक्षा दिवस कार्यक्रमको अवसरमा हामीले विभिन्न प्रतियोगिता राखेका थियौँ। यस प्रतियोगितामा आज हामीले सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुने प्रतियोगीको दुईवटा विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट हामीले प्रकाशन गर्नेछौँ र सायद तपाईहरुलाई थाहा हुन सक्छ, सर्वोत्कृष्ट नम्बर ल्याएर विजयी हुने विद्यार्थी भाइ बहिनीहरू हामीले सार्वजनिक गरिनेछौँ। सायद तपाईहरुलाई थाहा नै होला, यो कार्यक्रममा सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुने विद्यार्थी को हुनुहुन्छ होला थाहा छ तपाईहरुलाई? यस कार्यक्रममा सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुने छात्रा हुनुहुन्छ बबिता रोका। आजका विजेता बबिता रोकाजीलाई म आफ्नो स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजका सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुनुभएका छात्रा बहिनी बबिता रोका, बबिता रोकालाई यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सफल हुनुभएकी बहिनी बबिता रोकालाई टीका र माल लगाइदिनको लागि यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूलाई आएर माल र टीका ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। टीका लगाइदिनको लागि म आजका सभापतिज्यूलाई र माल लगाइदिनको लागि म आजका प्रमुख अतिथि र अतिथिलाई हार्दिक अनुरोध गर्दछु। र अन्य अतिथि सरहरूलाई, अतिथि गणहरूलाई पनि हाम्रो सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुनुभएकी बहिनीलाई टीका लगाइदिनको लागि म अन्य अतिथि देशमा अतिथिगणहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो सर्वोत्कृष्ट नम्बर ल्याएर सफल हुनुभएकी बहिनी बबिता रोकालाई आफ्नो सिट ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा कम नम्बर ल्याएर होइन, सबैभन्दा कम नम्बर ल्याएर फेल हुने विद्यार्थीको नाम रहेको छ असीम घरती मगर। यति मात्र नभएर आज हामीले बबिता रोकालाई उच्च शिक्षा अध्ययन गर्नको लागि हामीले काठमाडौँ पठाउने तयारी गरिरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पङ्क्तिबद्ध लाइनमा उपस्थित भइदिनको लागि म अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बबितालाई बिदाईको लागि अथवा काठमाडौँ पठाउनको लागि पङ्क्तिबद्ध भएर बसिदिनको लागि म अनुरोध गर्दछु।
अब चाहिँ हामीले यहाँबाट तिमी उत्कृष्ट विद्यार्थी भयो, काठमाडौँ गएर उच्च शिक्षा हासिल गरेर यही विद्यालयले तिमीलाई फेरि यसरी नै अभिनन्दन गर्न परोस् र समाज सेवामा सधैँ समर्पित रहनु।
पढ्नु है। अब फेरि यही विद्यालयमा आउने, आएको बेलामा चाहिँ फेरि राम्रो गरेर आयो भने विद्यालयले सम्मान गर्छ, यहाँको वडाले सम्मान गर्छ, गाउँपालिकाले सम्मान गर्छ है। ल बधाई छ।
ल अहिले वार्डको मात्रै होइन, परिवर्तन गाउँपालिकाकै हकमा राम्रो शिक्षा हासिल गरेर आउनु, गाउँपालिकाको हकमा सो सम्मानका साथ फेरि यस्तै अवसर मिलोस्।
जा, अब म पढ्दा नि पढ्दैन, पढ्दाखेरि पनि फेल हुने, अब त सिधै बिहे गर्ने हो।
बिहे गरेर के गर्ने भएको छ असिम तिमीले यति सानो उमेरमा? बल्ल त म 17-18 वर्ष भएँ, तिमी त झन् भर्खर 15-16 वर्ष त भयो। अनि बिहे गरेर के गर्ने भनेको छौ? राम्रोसँग पढ, तिम्रो मेहनत पुगे, राम्रोसँग मेहनत गर। अब त म पनि पढ्न काठमाडौँ गइहाल्छु, राम्रोसँग पढ, कटिहाल्छ नि तिम्रो नि।
म पनि राम्रोसँग पढ्न खोजेकै त हो। यो सब कुरा आमाले गर्दा त हो नि। कहिले कसैको बिहेमा जा भन्ने, कहिले जारा जा भन्ने, कहिले पूजा जा भन्ने, यस्तै गर्दा त मेरो पढाइ बिग्रेको हो नि। नत्र तिमी जस्तै भएर पास भएर काठमाडौँ पढ्न गइहाल्थेँ।
चिन्ता नगर, मेहनत गरेपछि हुन्छ। ल ल जाम जाम। मेहनत गरेपछि के हुँदैन र? मेहनत गर, राम्रोसँग पढ, राम्रोसँग अध्ययन गर, अनि पो
यो पढाइ भने पनि त यस्तै रहेछ नि, यो पढाइले नि के गर्छ र?
मेहनत गर, राम्रोसँग पढ, राम्रोसँग लेख। मेहनत गरेपछि नहुने के छ र? यो उमेर भनेको त हाम्रो पढ्ने लेख्ने उमेर पो त। अनि राम्रोसँग पढ लेख, आफ्नो खुट्टामा उभियो, अनि पो बिहेको कुरा त। तिम्रो दिमागमा कहाँबाट आयो यो बिहेको कुरा फेरि?
आमा, मुखैभरि रातो अबिर पारेर के को आमा आमा भन्छ यसले?
आज म नि स्कुलमा फर्स्ट भएको। खै खै खै। आज मेरो आमालाई नै रातै बनाउने।
खै के को राति बनाउने?
आमा मलाई भोक लाग्छ, गएँ म घर। के छ खाने घरमा?
के छैन, खाजा बुटिन खा।
छिटो आउनु है आमा।
हो हो।
छोरी, तिमी राम्रोसँग बस्नु, म पछि आउँछु है। म तिमीलाई आउँदाखेरि कपी ल्याइदिउँला, कलम ल्याइदिउँला। मम्मीले भनेको मान्नु, त्यसपछि स्कुल जानु, तिमीले राम्रोसँग पढ्नु, भोलि पढेर डाक्टर बन्ने हो, ठुलो मान्छे बन्छ मेरो छोरी है। नानी, म राम्रोसँग पढ्नु।
बाबा, आज म स्कुल फर्स्ट भएँ नि। साँच्ची बाबा, तपाईँ त्यस दिनदेखि किन फर्किनु भएन? आज तपाईँ भएको भए कति खुसी हुन्थ्यो होला। अब म डाक्टर पढ्न काठमाडौँ जाँदैछु बाबा। त्यही दिनदेखि तपाईँ किन फर्केर आउनु भएन बाबा?
थुइ, यस्तो पनि हेर्छन् के रे घिनलाग्दो।
कतिखेर आइस के थाहै पाइन भने।
बबिता,
के हो?
तिमी काठमाडौँ कहिले जाने?
खै पर्सि हुन्छ होला।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन न।
तिमी रिसाउँछौ कि?
भन न के कुरा हो?
गाली गर्ने हो कि?
त्यो अस्तिको किताब भन्या हो, त्यो किताब त म तिमीलाई भोलि दिन्छु नि।
होइन, तिमी रिसाउँछौ कि फेरि?
भन न के कुरा हो?
गाली त गर्दिनौ नि?
के को गाली गर्दिन, गाली गर्दिन, भन न के कुरा हो?
म तिमीलाई मन पराउँछु।
आऊ यता। मन पराएर के गर्छौ त?
बिहे गरौँ न हामी।
तिमीलाई यस्तो कुरा गर्न लाज लाग्दैन? म तिम्रो दिदी जस्तो मान्छे हो। तिमी भर्खर त 15-16 वर्षको भइरहेछौ, अनि यो उमेर भनेको त तिम्रो पढ्ने लेख्ने उमेर। अनि असिमले पनि फेरि त्यही कुरा गरिरहेको थियो, अस्ति बिहे गर्छु भनेर। होइन, तिमीहरूलाई झन् बालविवाह गर्नुहुन्न, बालविवाह रोक्नुपर्छ भनेर यत्रो पढिरहेछौ, देखिरहेछौ, सुनिरहेछौ। तिमीहरूको दिमाग कहाँ गएको छ? के भएको? यो उमेर भनेको त राम्रोसँग पढ्ने उमेर हो। बिहे गर्ने कुरा त पछिको कुरा हो नि। अहिले त राम्रोसँग पढ्नु पर्यो, उच्च शिक्षा हासिल गर्नु पर्यो, आफ्नो खुट्टामा आफै उभिनु पर्यो नि। त्यसैले यस्तो कुरा नसोच अब तिमीले। यो उमेर भनेको त बाल उमेर हो। यस्तो कुरा सोच्नु, राम्रोसँग पढ लेख। यो उमेर भनेको त पढ्ने उमेर पो त। ल जा, राम्रोसँग पढ लेख अनि आफ्नो खुट्टामा उभिऊ। जाऊ, हिँड।
दीपक, अब त अति नै भयो के, समाजमा पनि हाम्रो कुरा कति काट्न थालिसके। बिहे गरौँ न, तिमी के भन्छौ?
अब तिमी भन्छौ भने म त रेडी छु नि। हामी बिहे गर्ने अनि सँगै बस्ने होइन? ल त्यसो भए आजै जाऊँ न। ल हिँड जाउँ, तिम्रो लागि म छु नि।
दीपक र असिम त ओखरको बुटामा पो बसेको थियो त।
ए हो र, के साका राखेछन् त है?
यहाँ पो मर्या रहेछ यहाँ। कहाँ गयो कहाँ गयो भने त तेरो साथी नि अनि त पट्टी हाल्ने मेरो पट्टी राख्लास् भने त पट्टी हाल्ने, लेख्लास् पढ्लास् भने मेरो छोरा त पट्टी हाल्ने नि साथी नि। त अब माइत फर्किन आएस्, मेरो अनुहार नहेरस् त कहिले फर्किन आएस्?
नाच्यो। यता यता।
हेर, हिजो हामी अल्लारी थियौँ र अबट बिहे विवाह भन्थ्यौँ, विवाह पनि गरिसक्यौँ। अबट सबै हातमा चाहिँ जिम्मेवारी आइसक्यो। त्यसैले म अब भोलि नै काठमाडौँ इँटा बोक्न जान्छु। तिमी राम्रोसँग आफ्नो ख्याल गर्ने, आफूले सके जति काम गर्ने, त्यस्तो साह्रो होइन। सासूलाई चाहिँ सहयोग गर्ने काममा सके जति सासूले भनेको मान्ने। अब म चाहिँ भोलि काठमाडौँ गइहाल्छु, आफू राम्रोसँग बस्ने है।
फुलले पनि डह गरोस्, जुनले पनि आहा भनोस्। फुलले पनि डह गरोस्, फुलले पनि डह गरोस्, जुनले पनि आहा भनोस्। फुलले पनि डह गरोस्, फुलले पनि डह गरोस्, जुनले पनि आहा भनोस्। यति धेरै माया गरौँ म तिमीलाई, यति धेरै माया गरौँ म तिमीलाई, दुनियाँ सारा दङ्ग परोस्, दुनियाँ सारा दङ्ग परोस्।
ओहो नानी कहाँ नयाँ आज बहाना झर्न आइस।
अँ बाजे आइगे, पालो छ कि छैन?
अब पालो त अब छैन, पालो त त्यही पनि अब भिरको भिर छ, त्यही पनि अब बनाइदिउँला। सोध्छन् मस्ती छन् के हो?
अँ यति छ।
हुन्छ हुन्छ बनाइदिउँ। अनि नातिनी त सानी छस् किन बालविवाह भन्ने थाहा भएन र विवाह गरे त? अब जता कतै अब के भन्छन् बालविवाह भन्छन्, बालविवाह भन्छन्, यो त फेरि कानुनले त छोराउन त।
पर जान लाग्यो आमाजु।
रात दिनै बिहा ढाका गरे हिँड्ने छोराको कति कति गर्ने अरे।
जसको छोरा हुन्छ उहीको
नमस्ते, बस्नुहोस्।
नमस्ते दिदी,
कति कामले आउनुभयो?
बुहारीको बिहा दर्ता गर्ने भन्छन् क्यार। पहिला त हाम त नगरिन बसिटो अहिले त गर्नु पर्ने रहेछ क्यार।
ए बुहारी, छोरी कि बुहारी?
बस्नुहोस्, हजुर पनि बस्नु।
बुहारी हो।
ए बुहारी कति वर्ष भयो नि त?
कति वर्ष भयो बुहारी?
16 वर्ष भए।
छोरा कति वर्ष हुनुभयो?
छोरा त 22 वर्ष पुग्यो।
ओहो, बुहारीको त उमेर पुगेर रहन्छ त अझै। तपाईँहरू चाहिँ बलै दुःख पाउनुभयो, बिहा गरेर तपाईँको छोराले गलत गर्यो। यो
त्यतिले माफ गरिदिनुहोस्।
त्यस्तो हुँदैन त। अहिले नेपाल सरकारले, राज्यले 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने भनेको छ। त्यसैले तपाईँको यो बुहारी चाहिँ बालविवाह भयो, यो विवाह चाहिँ दर्ता हुँदैन है।
कति हुन्न
तपाईँ चाहिँ जसरी बुहारी लिनुभयो थियो त्यसरी चाहिँ बुहारीलाई माइत पठाइदिनु होला, घर पठाइदिनु होला।
हुन्न त बाबु, कति
यो हुँदैन।
बुहारी फिर्ता लगिहाल्छु त।
हुँदैन, यो नेपाल सरकारले पनि 20 वर्षदेखि उताकालाई नै विवाहलाई मान्यता दिएको छ। 18 वर्षकोलाई तपाईँको विवाह दर्ता हुँदैन।
तम आफ्नाले पनि अहिले कुरा पनि ठप्पिनौ, तम पनि उतातिर लाग्यो। मेरो बुहारीले जस्तो गरी मेरो माइत पठाउने लाग्यो।
होइन, हामी नेपाल सरकारका जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिले नेपाल सरकारको कानुनलाई मान्नुपर्छ।
तम त तिम्रो रोल किन छ होला?
कानुनलाई मान्ने भए हुनाले हामीले अब तपाईँ व्यक्तिगत हिसाबले तपाईँको कुरा त्यो हामी मान्न सक्दैनौँ।
बाल्यबाट हुन्छ, सबैकन लाग्छ।
सबैलाई लाग्छ, नेपालभरि नै त्यही हो।
ती पनि 2 वर्ष मात्र छ।
होइन,
त्यस्तो हुँदैन। तपाईँले अब बुहारीलाई घर नपठाएपछि, अलग अलग नबसालेपछि तपाईँलाई चाहिँ कानुनले छोड्दैन है। त्यस कारणले छोराबुहारी अलग अलग बसाल्नु होला।
माइत त पठाना, कसै के अरे उरा लागो भने जम्मारी को हुने हो?
त्यो लाग्यो त लाग्यो लाग्यो, बालविवाह गराएको सजाय त्यही हुन्छ।
खतम हो त छोरा त।
फेरि अर्को लिन्छन्, उमेर पुगेपछि दिन्छ।
केही हुन्न। अब तपाईँको बुहारी माइती बस्छन्, छोरालाई चाहिँ घर बसाल्ने।
ल जानुहोस् है, त्यही गर्नु होला।
यस विद्यालयबाट उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ गएकी बबिता रोका हाम्रो गेटमा प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण विद्यार्थीहरूले तालीले स्वागत गर्नको लागि काठमाडौँबाट डाक्टरी पास गरेर आज हाम्रै विद्यालयमा फर्किसक्नु भएको छ र उहाँहरूको लागि हामीले अभिनन्दन कार्यक्रम राखेका छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। यसरी नेपाल राष्ट्रिय नमुना माध्यमिक तथा थप प्राविधिक विद्यालय मौलाबोट राङकोटबाट उच्च शिक्षा अध्ययन गर्नको लागि काठमाडौँ जानुभएका हाम्रा छात्रा बबिता रोका काठमाडौँबाट पनि उच्च शिक्षा अध्ययन गरेर डाक्टर पास गरेर आज हाम्रै गाउँठाउँमा हाम्रै विद्यालयमा फर्किसक्नु भएको छ र उहाँलाई हामीले अभिनन्दन कार्यक्रम पनि गरिसकेका छौँ। र ती डाक्टर पास गरेर आउनुभएका बबिता रोकालाई आफ्ना केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। सम्पूर्ण गुरुवर्गहरू, विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू र विद्यालय व्यवस्थापनका सम्पूर्ण पदाधिकारीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् नमस्कार। सुन्ने गर्थे मेहनत र लगनशीलता नै सफलताको केन्द्रबिन्दु हो। आज सम्पूर्ण गुरुवर्गहरूले दिएको शिक्षालाई मैले आत्मसात नगरेको भए स्थानसम्म आउँदैन थियो होला। सम्पूर्ण गुरुवर्गहरू र विद्यालयप्रति एकदमै आभारी व्यक्त गर्न चाहन्छु। साथै आज मेरो बाबा मसँग हुनुहुँदैन, देशको निम्ति आफ्नो जीवन बलिदान दिनुभयो। विशेष योगदान मेरो बाबाको रहेको छ, जसले मलाई एउटा सपना देखाएर जानुभयो। उहाँकै नाममा राज्यले दिएको 10 लाखको पनि ठुलो हात रहेको छ। राज्यले गरेको लगानीले आज मैले राज्यकै सेवा गर्ने मौका पाएकी छु र आज जनसेवाको निम्ति म एउटा डाक्टर बनेर आएकी छु। र मेरी आमा जसले हरेक दुःख सुखलाई पचाउँदै मेरो सहारा बन्नुभयो, उहाँले पनि यति बेलामा म एकदमै सम्झिन चाहन्छु। र लास्टमा यति भन्दै सम्पूर्ण भाइ बहिनीलाई लगनशील र मेहनत भएर लागौँ र हरेक सपना अवश्य पुरा हुनेछ भन्दै म मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
अब नकाटौँ भने गाई भैँसी भोकले मरिजाने भए, अब जे मिल्छ उहिले नै, अनि जस्तो त भयो भयो भयो, के गरौँ।
घाँस त काट्नै पर्यो नि, बरु बोरी चौरतिर जाने हो कि सुटिङ पनि चलिरहेछ रे।
हामी त खर्सु काट्ने भनेको छौँ, तपाईँहरू के काट्ने भन्नुभएको छ?
डोको पनि लिएको हामी फेरि भुइँ घाँस काट्ने पनि
डोको बोक्नु भएको छ हेर। ल ल, हामी त गयौँ है खर्सु घाँस काट्न।
हस्, जानु जानु
काट्न तिमीहरू, हामीहरू त यहीँ भरि पुऱ्याएपछि बोल न नानी है, साथी जाम्ला।
के खस्नु पर्ने हो?
होला काँटी छ खोज्ने। हुन त भेटिन त भेटी जान्छ बुलाकी डन्ना। के हो पारी बुलाकी जस्तो पो छ त पारी।
त्यति मरे रहेछ। म यत्रो दुःख भयो।
ल सबै जाम, ल सबै जाम, नानी पनि सबै जाम।
भेटो रमत लाग्यो।
यस्तो बेला केस काट्ने हो र यस्तो बेला घरमा बस्ने हो, घर उति भए बेला त बच्चाले असर पर्छ, आमाले असर पर्छ। आज जन्मे कसरी दिने अब
रुख चर्नुहुन्न नि त, रुख चर्नुहुन्न, गोरुको भारी बोक्नुहुन्न।
त्यही त नि, यस्तो बेला पनि रुखमा जान्छन् त।
के गर्ने त अब, घरमा कोही हुनुहुन्न, अब काम त गर्नु
नगरौँ भने तेल गरिदिने,
हामी नभएर आफ्नो ज्यानै जान सक्थ्यो।
के नि हजुर, कति टाढा छ तपाईँको घर?
सक्यो, यही नजिकै छ। ल ल ल बिस्तारै। अन्त तिमीलाई अनि अब छैन, अब नजिकै छ।
अझै अया
कस्तो चोट लाग्यो तिमीलाई?
चोट नलाग्ने कुरा हुन्छ, बाटो यस्तो छ अनि अया
बिस्तारै आऊ, बिस्तारै। ल आमा, ए आमा,
यो हो तिम्रो घर?
यही हो।
उता काठमाडौँ सहरमा हुँदा त रोडको छेउमा दुई तल्ले ढुङ्गे घर छ भन्थ्यो त, यो घरको सानो तिम्रो घर? आएको त आमा?
बाबुजू।
थुई तेरो स्याउरे, तेरो स्याउरे नि आफ्नो जानले पनि बाउजू भन्ने मरिस के मरिस?
तिम्रो घरमा बुढी पनि छ। उता काठमाडौँ सहरमा हुँदा त मेरो घरमा कोही छैन, एक्लै छु, रोडको छेउमा घर छ भनेर तँलाई ढाँट्ने।
तेरो मुखमा धुवा मात्र जाने हो नि। के पनि आफ्नै जोगी पनि जानले पनि बाउजू भन्छस्, कसले लिएकन आछस् त?
उता काठमाडौँ सहर हुँदा त मलाई केही छैन, म सिङ्गल हो भन्ने, एक्लै ढाँट्ने।
खै खै यिनीहरूलाई त अझ खुकुरीले नकाटी छोड्दिनँ।
खै खै
तेरो राधा राधीलाई नि मेरो घरभित्र पस्ने भनेर आलास, मेरो घरभित्र पस्न दिन्छु पनि म मेरो बाउको छोरी होइन नि, यिनीहरूलाई त अझ भागेको छस् नि। खै खै खै
तँलाई त खै खै
तँलाई त नि काठमाडौँ पैसा कमाउनु पो जा भने तँलाई केटी लिएर आ भने हो, कसलाई कुपातरीलाई लिएर आइस नि? उतै डाँडा त काटेर गयो सन्न मन्न, यता घर नआइस मेरो घरमा, उतै उडाल सिँगाल भयो तिमीहरू नि, तेरा राडा राधीहरू मेरो घरमा नआएको ती जाऊ उतै फर्किन आइस, खुकुरी खाने मात्रै आइस।
कहिलेबाट बिमार हो तेरो? अलि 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 यस्तो सोचे बस बस, अलि हुन्छ कि तेरी बिमार त होला, अरूले के लाग्नु हो? असन मसन त के लाग्नु हो? तेरै बिमार हो, तेरै बिमार हो, अहिले सन्चो होइजान्छ।
नानी, ओ नानी, यता आऊ, मेरो बुहारी के भयो यहाँ?
ए के भयो त नानीलाई?
अलि।
नानी के भयो त?
पहिले त सन्चै थियो, राम्रै थियो, आजबाट के भयो? 70 सोर्या मान्छे, गल्लाग्या मान्छे, आज के भयो? नानी नानी हेरिदिनुहोस् त।
के भयो नानी? ओ नानी के भयो? अनि कति दिन भयो त अनि? ए हो, हेर्नुहोस् है आमा, अनि बुहारीलाई त धेरै गाह्रो भएको छ नि, तुरुन्तै हस्पिटल लग्नु पर्यो नि त।
अब म के अरू अस्पताल पनि कहाँ छ कहाँ छ जिउ सर्रा उहाँ कोही मान्छे कहीँ बनेको लग्ने हो कि?
तुरुन्तै लग्नु पर्यो कि आमा, तुरुन्तै लग्नु पर्यो। अनि मान्छे खोज्नु पर्यो, अनि हिँड्नु, अनि मान्छे खोजेर आउनु न। ल ल ल आउनु त बहिनीहरू, आउनु त, छिटो छिटो आउनु न, आउनु आउनु छिटो आउनु, छिटो छिटो आउनु त, आउनु छिटो उठाउनु।
के हो र? बिरामी हो, बिरामीले मसित अब के हो?
ल ल ल ल लगिहालौँ त, ल ल अब छिटो लगिहालौँ त, ल ल लगिहालौँ, ल ल ल ल ल ल।
ल स्वागत छ है हाम्रो स्वास्थ्य चौकीको तर्फबाट।
नमस्ते नमस्ते नमस्ते।
अनि बधाई पनि छ, तिमीलाई राम्रो प्रगति गरिरहेको छ है, तिमी बेस गरेर। हेर्नु डाक्टर, अब हाम्रो भवनको अवस्था यस्तै छ है। अब यो भवन नयाँ बनाउन लागि पहल त भइराखेको छ, तर अहिलेसम्म चाहिँ भवनको योजना चाहिँ परेको छैन, तर विश्वास छ बन्ला। ल आउनुहोस् आउनुहोस्। ल बस्नु। ल डाक्टर साहब, अब मलाई त चिन्नु नै हुन्छ कि र है।
हजुर।
अस्ति भर्खरै मात्र पनि हामीले यो श्री नेपाल राष्ट्रिय नमुना मावि थप प्राविधिक तथा व्यवसाय विद्यालय महलदाङ रोल्पामा हजुरलाई चाहिँ हामीले स्वागत अभिनन्दन गरेका थियौँ।
म त्यो विद्यालयको अध्यक्ष पनि थिएँ। अहिले म यो परिवर्तन गाउँपालिकाको 5 नम्बर वडा अध्यक्ष, साथै यो स्वास्थ्य विकास समितिको अध्यक्ष पनि हो है।
हजुर हजुर। ए हजुर।
उहाँलाई त हजुरले चाहिँ चिन्नु नै हुन्छ र उहाँ चाहिँ सायद हाम्रो स्थानीय पनि हो।
ए
उहाँ चाहिँ हाम्रो वडाको अहिले सचिव हुनुहुन्छ।
ए
मेरो नाम भीमबहादुर ओली हो, मेरो घर यहीँ दाउनीहरू हो।
मेरो नाम भीमकुमारी ओली हो। म कार्यालय सहयोगी।
ए मेरो नाम चाहिँ बबिता रोका मगर, घर चाहिँ निन्माङ हो।
ठिक छ, अब हामी करिब करिब परिचय चिना परिचय भइहाल्यो हेर होइन।
हजुर हजुर
अब यहाँको चाहिँ समस्या भन्दाखेरि डाक्टर साहब, अब अलिकति यो परिवर्तन गाउँपालिकाको 5 नम्बर वडा यो राङकोट भनेपछि अब हजुर चाहिँ पहिले पढ्न जाँदाखेरिको जुन अवस्था थियो त्योभन्दा अलिकति चाहिँ चेन्ज भएको जस्तो हामीले महसुस गरिरहेको छौँ हामी निर्वाचित भएर आइसकेपछि।
हजुर हजुर
र पनि अझै पनि हामीले यो राङकोटलाई बढाउनको लागि चाहिँ हामी धेरै कुराहरू गर्नु छ, धेरै समस्याहरू चाहिँ छन् होइन।
हजुर।
जस्तै अहिले चाहिँ नेपालको यो कानुनमा अनि मुलुकी ऐनमा पनि 20 वर्ष नपुगेर विवाह गर्नु हुँदैन भनेर प्रष्ट रूपमा लेखिएको छ।
ए हजुर। ए
तर त्यसलाई लागू गर्ने कुरामा चाहिँ कहीँ न कहीँ समस्या चाहिँ देखिएको छ र हामीले त्यसलाई पनि अब राङकोटले बालविवाह चाहिँ मुक्त राङकोट बनाउनुपर्छ भनेर हामीले कोसिस चाहिँ गरिरहेछौँ।
सबैलाई मेरो नमस्कार छ है।
नमस्ते।
नमस्कार।
म चाहिँ बिरामी लिएर आएको छु, अनि अलिक जटिल छ, गाह्रो छ, अनि एकछिन चेक गरिदिनु पर्यो नि त है।
के भएको होला? ए ल ठिक छ, ल भित्रतिर त्यो रुममा लगेर जाउँ न है।
असिम असिम असिम, म बबिता के, तिमीलाई केही नै हुँदैन, चिन्ता नगर।
कति भएको हो यो बिरामी भएको? कति भएको हो?
ओहो, उसलाई त एकदमै गाह्रो छ, उसलाई त कि नेपालगञ्ज कि काठमाडौँ लग्नु पर्यो जसरी भए नि।
त्यसो भए डाक्टर साहब समस्या भयो। एम्बुलेन्सबाट पनि नेपालगञ्ज काठमाडौँ लैजान चाहिँ गाह्रो हुन्छ, त्यसैले ठिकै छ, कोसिस चाहिँ म गर्छु। नेपाल सरकारको कार्यक्रम अनुसार यस्तो जटिल सुत्केरी महिलाहरूलाई हिलेको व्यवस्था गरेर भए पनि बचाउनुपर्छ भन्ने कार्यक्रम पनि छ। मान्छे बचाउनको लागि चाहिँ कोसिस त गर्नु पर्यो।
असिम
असिम, ए असिम, असिम नानी, असिम नानी,
असिम, ए असिम, असिम असिम असिम, ए असिम, असिम असिम
असिम, असिम नानी, असिम, असिम, ए नानी, असिम, ए असिम, असिम, असिम नानी, ओ नानी,
असिम, ए असिम, असिम असिम, ए असिम, असिम।
असिम, ए नानी, नानी, असिम नानी, ए नानी, असिम नानी, ए नानी, नानी उठ न नानी।
यसरी मैले आफ्नै साथीलाई पनि बचाउन सकिनँ। जीवनमा सबैभन्दा ठुलो कुरा शिक्षा नै हो, जसले जीवन बदलिदिन सक्छ। र आज मेरो जीवन पनि शिक्षाले नै बदलिदियो। तर मेरो साथी असिमलाई बदल्न सकेन र उनी बालविवाहको शिकार भइन् अनि मेरै हातमा मृत्युवरण गर्न पुगिन्। त्यसैले सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हरेक कुलतहरू हाम्रो जीवनको घातक साबित हुन सक्छ, जसको उदाहरण असिमले बेहोर्नु पर्यो। जो यो बालविवाह पनि एउटा कुलत नै हो। त्यसैले जाँड रक्सी, जुवा तास, खैनी, चुरोट मात्र नभएर हाम्रो देशमा ठुला ठुला विकृति विसङ्गतिहरू भित्रिरहेका छन् र दिनानुदिन बलात्कारको घटनाहरू पनि बढिरहेका छन्। विकृति विसङ्गतिका विरुद्ध हामी सबै एक भएर लाग्यौँ भने अवश्य पनि हाम्रो समाज नयाँ समाज बन्नेछ। त्यसैले आफू पनि बदलौँ र अरूलाई पनि बदल्ने अभियानमा जुटौँ। अवश्य पनि अबका दिनहरूमा यस्तो पीडा हामीले देख्न र भोग्न नपरोस्। धन्यवाद, नमस्कार।